नमस्कार साथीहरू, आजको भिडियोमा हामीले दैनिक जीवनमा प्रयोग हुने सानो सानो सेन्टेन्सहरू सिक्नेछौँ, जुन सेन्टेन्सहरू हामीले दैनिक जीवनमा प्रयोग गर्दै आइरहेका छौँ। अब हामी यो भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा रहेको छ, हामीले अङ्ग्रेजीमा अर्को पटक भन्नु पर्यो। अर्को पटक, नेक्स्ट टाइम, नेक्स्ट टाइम, अर्को पटक। मेरो रोजाइ भन्नु पर्यो। मेरो रोजाइ, my choice, my choice, मेरो रोजाइ, my choice. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, शरीरको ख्याल राख भन्नु पर्यो अथवा आफ्नो शरीरको ख्याल गर भन्नु पर्यो भने हामीले कसरी भन्ने त? Take care of your body, take care of your body. शरीरको ख्याल गर अथवा आफ्नो शरीरको ख्याल गर। धेरै पानी पिउ, धेरै पानी पिउ। Drink more water, drink more water. धेरै पानी पिउ, Drink more water. स्वस्थ खाना खाऊ, स्वस्थ खाना खाऊ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Eat healthy food, eat healthy food. स्वस्थ खाना खाऊ, Eat healthy food. चाँडो उठ, चाँडो उठ, Wake up early, wake up early. चाँडो उठ, Wake up early. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, नराम्रो बानी छोड भन्नु पर्यो। नराम्रो बानी छोड, Leave bad habits, leave bad habits. नराम्रो बानी छोड, Leave bad habits. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, राम्रो बानी बसाल भन्नु पर्यो। राम्रो बानी बसाल, Build good habits, build good habits. राम्रो बानी बसाल, Build good habits. समय बर्बाद नगर, समय बर्बाद नगर। Don't waste time, don't waste time. समय बर्बाद नगर, Don't waste time. हिम्मत गर, हिम्मत गर, Be brave, be brave. हिम्मत गर, Be brave. अगाडि बढिरह भन्नु पर्यो। अगाडि बढिरह, Keep moving forward, keep moving forward. अगाडि बढिरह भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Keep moving forward. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, डर नमान भन्नु पर्यो। डर नमान, Don't fear, don't fear. डर नमान, Don't fear. गल्तीबाट सिक, गल्तीबाट सिक भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Learn from mistakes, learn from mistakes. गल्तीबाट सिक, Learn from mistakes. गल्ती स्वीकार गर भन्नु पर्यो। गल्ती स्वीकार गर, Accept the mistake, accept the mistake. गल्ती स्वीकार गर, Accept the mistake. सफल बन, सफल बन, Be successful, be successful. सफल बन, Be successful. कडा मेहनत गर भन्नु पर्यो। कडा मेहनत गर, Work hard, work hard. कडा मेहनत गर, Work hard. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, आफ्नो लक्ष्य तय गर भन्नु पर्यो। आफ्नो लक्ष्य तय गर, Set your goal, set your goal. आफ्नो लक्ष्य तय गर, Set your goal. आफूलाई विश्वास गर भन्नु पर्यो। आफूलाई विश्वास गर। Believe in yourself. Believe in yourself. आफूलाई विश्वास गर। Believe in yourself. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, अरूलाई सम्मान गर भन्नु पर्यो। अरूलाई सम्मान गर। Respect others. Respect others. अरूलाई सम्मान गर। Respect others. नम्र बन भन्नु पर्यो। नम्र बन। Be polite. Be polite. नम्र बन। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, साँचो बोल भन्नु पर्यो। साँचो बोल। Speak the truth. Speak the truth. साँचो बोल। Speak the truth. समयमै आऊ। समयमै आऊ। Come on time. Come on time. समयमै आऊ। Come on time. छिटो आऊ भन्नु पर्यो। छिटो आऊ। Come quickly. Come quickly. छिटो आऊ। Come quickly. राम्ररी हेर। राम्ररी हेर। Look properly. Look properly. राम्ररी हेर। Look properly. योजना बनाऊ। योजना बनाऊ। Make a plan. Make a plan. योजना बनाऊ। Make a plan. निर्णय गर। निर्णय गर। Decide. Decide. निर्णय गर। Decide. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, मौका देऊ भन्नु पर्यो। मौका देऊ। Give a chance. Give a chance. मौका देऊ। Give a chance. हेर्न जाऊ। हेर्न जाऊ भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Go and see. Go and see. हेर्न जाऊ। Go and see. खाना खाऊ। खाना खाऊ। Eat food. Eat food. खाना खाऊ। Eat food. ध्यानपूर्वक गर। ध्यानपूर्वक गर भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्ने त? Do carefully. Do carefully. ध्यानपूर्वक गर। Do carefully. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, राम्रो गर भन्नु पर्यो। राम्रो गर। Do well. Do well. राम्रो गर। Do well. काम गर। काम गर। Do the work. Do the work. काम गर। Do the work. त्यो फ्याँक भन्नु पर्यो। त्यो फ्याँक। Throw that. Throw that. त्यो फ्याँक। Throw that. यो राख। यो राख। Keep this. Keep this. यो राख। Keep this. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, मलाई देऊ भन्नु पर्यो। मलाई देऊ। Give me. Give me. मलाई देऊ। त्यो देऊ भन्नु पर्यो। त्यो देऊ। Give that. Give that. त्यो देऊ। Give that. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, तिमी व्यस्त देखिन्छौ भन्नु पर्यो। तिमी व्यस्त देखिन्छौ। You look busy. You look busy. तिमी व्यस्त देखिन्छौ। You look busy. म उत्साहित छु भन्नु पर्यो। म उत्साहित छु। I feel excited. I feel excited. म उत्साहित छु। I feel excited.
अँध्यारो छ भन्नु पर्यो। अँध्यारो छ। It is dark. It is dark. अँध्यारो छ। It is dark. मलाई विश्राम चाहिन्छ। मलाई विश्राम चाहिन्छ। I need a break. I need a break. मलाई विश्राम चाहिन्छ। I need a break. मलाई अझै समय चाहिन्छ। मलाई अझै समय चाहिन्छ। I need more time. I need more time. मलाई अझै समय चाहिन्छ। I need more time. त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ, तिमी धेरै दयालु छौ भन्नु पर्यो। तिमी धेरै दयालु छौ। You are very kind. You are very kind. तिमी धेरै दयालु छौ। You are very kind.